दर्शकवृन्द नमस्ते। आज मैले लिएर आएको छु इपिडेमियोलोजिकल ट्रेट्स। यो रोग शरीरको त्यो अवस्था हो जुन अवस्थामा रोग ल्याउने कीटाणुहरू वा अन्य कुनै वातावरणीय तत्त्व र शरीरको प्रतिरोधात्मक शक्तिको बीचमा क्रिया प्रतिक्रिया हुँदा रोगका एजेन्टले वा अन्य तत्त्वको शक्ति बढी भएर शरीरलाई नराम्रो असर पर्दछ र शरीरका अङ्गहरूले ठिक ठिक काम गर्न छोड्दछन्। महामारी रोग त्रिकोण अवस्थामा रोग लाग्नको लागि तीन पक्ष, एजेन्ट जसलाई हामी कारक तत्त्व भनिन्छ, होस्ट बस्ने ठाउँ र इन्भाइरोमेन्ट वातावरणको महत्त्वपूर्ण भूमिका रहन्छ। इकोलोजिकल ट्रेट्समा अब हामी कुरा गर्छौँ एजेन्ट फ्याक्टरको। कारक तत्त्व भन्नाले समस्त जीवित वा निर्जीव, दृश्य वा अदृश्य तत्त्वको अधिकतम वा न्यूनतम उपस्थितिलाई जनाउँदछ, जसले व्यक्तिलाई रोगी बनाउँदछ। यसलाई पनि हामी विभिन्न समूहमा वर्गीकरण गर्न सकिन्छ एजेन्ट फ्याक्टरलाई। Biological agent, nutrients agent, physical agent, chemical agent, mechanical agent र सोसियो कल्चरल एजेन्ट गरेर वर्गीकरण गर्न सकिन्छ। अब त्यसै गरी होस्ट फ्याक्टर्स। अब यो होस्ट फ्याक्टर्स रोगका जीवाणुहरूलाई बस्न, बाँच्न र वृद्धि गर्न अवसर दिने मानिस वा अन्य जीव जन्तुलाई हामी होस्ट भनिन्छ। जसरी बिउ उम्रनको लागि उपयुक्त मलिलो माटोको आवश्यकता पर्दछ, त्यसरी नै रोगका कीटाणुहरू शरीरभित्र प्रवेश गर्नको लागि उक्त व्यक्तिको कमजोर शारीरिक अवस्थालाई जनाउँदछ। होस्टलाई पनि विभिन्न भागमा विभाजन गर्न सकिन्छ। डेमोग्राफिक क्यारेक्टरिस्टिक्स, यो जनसाङ्ख्यिक विशेषताहरू जसमा उमेर, लिङ्ग, जाति आदि पर्दछन्। त्यस्तै गरेर अर्को बायोलोजिकल क्यारेक्टरिस्टिक्स, जैविक विशेषताहरू जस्तै रगतको समूह, कोलेस्ट्रोलको मात्रा, इन्जाइम, शारीरिक बनावट आदि। त्यसै गरेर सोसियो इकोनोमिक क्यारेक्टरिस्टिक्स, सामाजिक आर्थिक विशेषताहरूमा आर्थिक स्तर, शिक्षा, पेसा, वैवाहिक स्थिति, आवास, लत्ता कपडा आदि पर्छन्। त्यो होस्ट फ्याक्टरभित्रै फेरि लाइफस्टाइल पर्छ, जीवनशैली, व्यक्तिको गुणहरू, बस्ने बानी, पोषण, मद्यपान, लागु पदार्थ, धुमपान प्रयोग गर्ने बानी, यी आदिलाई हामी लाइफस्टाइल भन्ने गरिन्छ। अब अर्को छ इन्भाइरोमेन्टल फ्याक्टर्स। रोग तथा स्वास्थ्यलाई प्रभाव पार्ने बाहिरी वा आन्तरिक, मूर्त वा अमूर्त, सजीव वा निर्जीव पक्षलाई वातावरणीय तत्त्व भनिन्छ। सरुवा रोगका कारक तत्त्वहरू एक व्यक्ति वा स्रोतबाट अर्को व्यक्तिमा पुग्ने प्रक्रियालाई पनि वातावरणीय तत्त्व भनिन्छ। वातावरणलाई स्वास्थ्य तथा प्रदूषित बनाउने प्रमुख भूमिका मानवको रहने भएकाले व्यक्तिको शरीरमा रोगका कीटाणु प्रवेश गर्ने वा नगर्ने कुरामा वातावरणले प्रत्यक्ष प्रभाव पारेको हुन्छ। वातावरणीय तत्त्वसँग भौतिक, जैविक र सामाजिक आर्थिक वातावरण सम्बन्धित रहेका हुन्छन्। हस् त, धन्यवाद।